तर लाउरे नभएर म यो लाइनमा गएँ भने चाहिँ करियर राम्रो छ भनेर मलाई सुझाव दिनुभएको थियो।
किचनमा के गर्नुहुन्छ के गर्नु हुँदैन राम्रोसँग ज्ञान थिएन, इन्डस्ट्रीको बारेमा ज्ञान थिएन। मैले ट्रेनिङ त गरेर इन्टर्नसिप गर्न गएको, तेल उछिटेर लागेको छ, कहिले यहाँ लागेको छ, कहिले हात पोलेको छ, अनि उहाँहरू बसेर हाँस्ने।
किचनबाट यहाँ घाँटीमा समाएर यहाँदेखि किचनको बाहिरसम्म निकालिदिनु भयो। तेरो म घर जाने के लिए बोला था अब त कि त रे भनेर फेरि गाली गर्नुभयो त्यहाँबाट क्या। हामीले यस्तो मोटिभेट गरेर राख्नुपर्छ कि त्यो जुनियर स्टाफहरूलाई कि फलानु सरको खाना हो, यसमा चाहिँ राम्रो बनाउँछ, तेरो इज्जत बढ्छ भनेर त्यस प्रकारले मोटिभेट बनायो। 2-4 वर्ष विदेश जान्छु, विदेशबाट अलिकति गएर पैसा कमाएर फेरि फर्केर यतै आउँछ अनि यतै काम गर्नु पर्ला भनेर त्यस्तो 2-3 किसिमको सोचहरू भएको छ मान्छेहरूमा अहिले।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ सेफ मोहन कुँवर, सुदूरपश्चिम बझाङबाट हम्बल बिगिनिङका साथ इन्डिया प्रवेश गर्दै इन्डियामा मिलानो रेस्टुरेन्टमा के गर्नुहुन्छ, ओबराई होटेलमा के गर्नुहुन्छ, नेपालका तारे होटेलमा पनि उहाँले काम गर्नुभएको छ, युवा पुस्तालाई मोटिभेसन गर्नुहुन्छ र नेपालमा टप 5 राम्रो प्लेटिङ गर्ने सेफहरूको खोजी गरियो भने टप 5मा कसरी प्रवेश गर्नुहुन्छ, यस्ता विषयवस्तुहरू सँगालेर पोडकास्ट तयार गरेका छौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार सेफ।
नमस्कार सर।
हामी लगभग कति समयपछि भेटिएको जस्तो लाग्छ
लगभग हामी अस्ति
प्रोग्राममा, तर यसरी अन्तर्क्रिया गर्न एक वर्ष भइसक्यो है।
त्यहाँ भेटिएको थियो, लगभग लगभग एक वर्ष। हजुर
पेज ह्याक भएको बेला एकदम तोड परेको बेला भेट भएको थियो, आज एकदम खुसी भएको बेला भेट भएको छ।
हजुर।
मलाई कन्फ्युजन भयो तपाईँ कहाँबाट भनेर, किनभने मैले यो कुरा बाध्य भएर सोध्नु पऱ्यो। तपाईँ तिनवटा जिल्लाको मान्छे हुनुहुँदो रहेछ। आज परिचयबाट सुरु गरौँ न हजुरको।
ओके, म चाहिँ जन्मेको चाहिँ बझाङ जिल्ला, बझाङ जिल्लाको बुङ्गल खिरातडी गाविस भन्ने। त्यसपछि त्यहाँबाट हामी बसाइ सराइ सरेर डडेलधुरा जोगबुढा जफती हो गाउँको नाम चाहिँ। अहिले त्यहाँ पनि छ, तर अर्को चाहिँ हामी कैलाली धनगढी अतरियामा पनि बसोबास गर्छौँ।
बझाङ भनेपछि एउटा देउडा भन्ने याद आउँछ, यो डडेलधुरा भनेपछि देउडा भन्ने याद आउँछ है। यो छुट्टै प्रकारको गीत पनि रहेछ। यो भाषा पनि तपाईँले बोल्ने उता बोल्ने भाषा र यो नेपाली भाषा अलिक फरकै हो।
फरक छ हजुर, फरक छ, अलिकति फरक छ यहाँको भन्दा। शब्दहरू उस्तै उस्तै हो, तर त्यो टोन र अलिकति कुनै कुनै शब्दहरू लाइक नेपालीमा 15% चाहिँ त्यो अलग शब्दहरू हुन्छ मिसा।
जस्तै अब मलाई यो कफी मिठो लाग्यो भन्नलाई उताको भाषाबाट बोल्नु, तपाईँको मदर टङ जन्म भाषाबाट बोल्नु पऱ्यो भने कसरी बोल्नु पर्यो?
यसलाई अब यो कफी राम्रो छ भन्ने भनिन्छ, मतलब मिठो छ, राम्रो छ, राम्रो छ भन्नलाई अब राम्रो छ भन्नु।
त्यो राम्रो छ है, भनेपछि मिठो मिठास रहेछ।
हजुर
मनको यो सेप त्यो सेप भनेर सबैलाई थाहा छ। तपाईँ राम्रो सेफ हुनुहुन्छ, इमान्दार सेफ हुनुहुन्छ, ट्यालेन्टेड सेफ हुनुहुन्छ, क्रिएटिभिटी एकदमै अब रासका रास धानको मुरी डङ्गुर भने जस्तै त्यस्तो क्रिएटिभिटी भएको सेफमा केही चुनिन्दा सेफको नाम लिन पऱ्यो भने मोहन सेफको नाम छ कि छैन भनेर म स्क्रोल गर्दाखेरि तपाईँको नाम छैन भने त्यस्तो लिस्टै हेर्दिनँ म। त्यति नजिकबाट तपाईँलाई निहालेको छु मैले।
हजुर।
कसरी प्रवेश गर्नुहुन्छ सुदूरपश्चिमबाट त कि इन्डियामा लाउरे बन्न जाने, कि इन्डियामा काम गर्न जाने, कि विदेशमा जाने, यो ट्रेन्ड छ अहिले पनि छ भनेपछि तपाईँले 20-22 वर्ष अगाडि 25 वर्ष अगाडि करियर स्टार्ट गर्दा त्यही ट्रेन्ड थियो। तपाईँ कसरी यो सेफ प्रोफेसरमा प्रवेश गर्नुहुन्छ?
हुन त म पनि इन्डिया गएको हो सर त्यहाँबाट, तर लाउरे नभएर म यो लाइनमा होटल लाइन इन्डस्ट्रीमा आयो। होटल इन्डस्ट्रीमा कसरी आयो भने चाहिँ म चाहिँ एकजना जब म फर्स्टपल्ट इन्डिया गएको थिएँ, हाम्रो एकजना आफ्नो मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ होटल इन्डस्ट्रीमै काम गर्नुहुन्थ्यो र उहाँले अब भन्नुभयो कि यो लाइनमा गयो भने त स्पेसली अब किचन लाइनमा, यो लाइनमा गयो भने चाहिँ करियर राम्रो छ भनेर मलाई सुझाव दिनुभएको थियो र त्यही भएर म यो किचन लाइनतिरै छिरेको।
सुझाव दिनेको आफू आफन्त हुनुहुन्थ्यो, गाउँको मान्छे हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो?
गाउँको मान्छे नै हुनुहुन्थ्यो भनौँ। उहाँले उहाँहरू चाहिँ अब इन्डियातिर आइरहने गइरहने मान्छे, उहाँ हामीलाई त होटल इन्डस्ट्री भन्ने कुरा थाहा थिएन, म त सानो फुच्चे थिएँ होइन। अब उहाँलाई चाहिँ त्यो कुरा अब थाहा थियो, इन्डस्ट्री उनीहरू काम गरिसकेका मान्छेहरू थिए र उहाँले मलाई सुझाव दिनुभयो। र अब होटलमा पनि म त फर्स्ट टाइम जाने बेलामा त जे काम पाए नि गर्छु भन्ने हिसाबले गएको थिएँ, तर उहाँले भन्नुभयो कि यो सेक्युरिटी गार्ड अरू फलाना त्यो वेटर यताउता भन्दा यो किचन लाइनमा गयो भने चाहिँ राम्रो छ भनेर भन्नुभयो। म फेरि त्यही लाइनतिर सुरु।
भनेपछि पहिलोदेखि नै अलिकति चलाक भएर तपाईँ किचनै रोज्नुभयो।
हजुर।
सबभन्दा पहिला ब्रेक कहाँबाट मिल्यो, कुन चाहिँ ठाउँबाट, कुन चाहिँ होटल रेस्टुरेन्टबाट ब्रेक मिल्यो तपाईँलाई?
मैले एउटा रेस्टुरेन्ट थियो, इटालियन फाइन डाइनिङ रेस्टुरेन्ट। मेरो ब्याकग्राउन्ड पनि युरोपियन नै हो होइन। एउटा इटालियन रेस्टुरेन्ट थियो, त्यसको नाम चाहिँ भिया मिलानो भन्ने थियो। म त्यहाँबाट चाहिँ लाइफमा चाहिँ अलिकति होइन अगाडि बढे जस्तो हो, ल अब चाहिँ एक सर्टन लेभलसम्म आइपुगेछु भन्ने कुरा भयो थियो। त्योभन्दा नि अझै मेरो उसमा चाहिँ इन्हान्स चाहिँ कहाँबाट हो भने मैले जब ट्राइडेन्ट हैदराबाद ओबराई ग्रुपको होटल जोइन गरेँ, त्यहाँदेखि चाहिँ अब जुन चाहिँ त्यहाँ मैले सिक्न नपाएको कमी कमजोरीहरू थियो त्यो मैले त्यहाँ चाहिँ अब त्यो कुराहरूलाई सिकेँ भनौँ न।
जहाँ पनि हामी नयाँ इम्प्लोइ, जुनै पनि अर्गनाइजेसनमा नयाँ इम्प्लोइ बनेर जान्छौँ नि, त्यहाँ हामीलाई कहिलेकाहीँ राम्रै स्वागत पनि गर्छन् कलिगहरूले, टिममेट्सहरूले, कहिलेकाहीँ अलिकति रुचाउँदैनन् पनि। त्यस्तो बुलिङहरू, अप्ठ्यारो स्थितिहरू टिमबाट महसुस गर्नुभयो इन्डियामा? तपाईँ मिलानोबाट ओबराई जाँदाखेरि यो हाम्रो भाग खान आएछ क्या भन्ने यस्तो मेन्टालिटी हुन्छ नि, त्यो कसरी स्वागत भयो तपाईँलाई? राम्रोसँग welcome गरे अथवा मन नलाइकन यो हामीसँग काम गर्न आयो भनेर त्यसरी सोचेर तपाईँले स्वागत गरे?
मलाई त्यो दुई ठाउँमा चाहिँ त्यति बेलाको उसमा चाहिँ मलाई एकदमै welcome नै फिल भएको थियो। स्पेसली ओबराईमा काम गर्दाखेरि जब म फर्स्ट टाइम जोइन गर्न अब होटल गएँ, अब त्यो इन्टरभ्यू सिन्टरभ्यू यताउता हुन्छ नि त, त्यति बेला जाँदा पनि सबैजना पोलाइट होइन अनि हेल्पफुल। अब किनभने ठुलो होटलमा जाँदाखेरि त हामीलाई थाहा हुँदैन नि त कहाँबाट कहाँ जाने कसरी जाने भनेर, त्यो बाटो देखाइदिनेदेखि लिएर अनि त्यहाँ एचआरसँग पनि एचआरहरू पनि सबैजना पोलाइट नै लाग्यो मलाई। त्यस्तो अक्वर्ड फिल चाहिँ कहीँ पनि भएको छैन अहिलेसम्म,
यो 20-25 वर्षको जर्नीमा तपाईँलाई कसैले अप्ठ्यारो पार्ने, जुनै पनि न्यू अर्गनाइजेसनमा जाँदाखेरि तपाईँलाई अप्ठ्यारो कसैले पारेको छैन?
पारेको छैन। त्यो मलाई चाहिँ फिल भएको छैन। तर एक ठाउँमा चाहिँ थियो अरे, नाम नलियो, मेरो अगाडि चाहिँ भएन, त्यो थर्ड पर्सनमा चाहिँ भनेको थियो अरे, ए त्यो सुसेपमा आएको अरे नि त भन्ने कुरा भएको थियो अरे। त्यो कतिपय कुरोहरू हामीले यहाँबाट सुन्ने यहाँबाट उडाउने काम गर्ने हो, त्यही हो।
ध्यान नदिने होइन? 20 वर्ष, लगभग 19-20 वर्ष अगाडि म काठमाडौँ गेस्ट हाउसमा इन्टर्नसिप गर्न गएको। त्यहाँ रेस्टुरेन्ट थियो, लसपुस रेस्टुरेन्ट एन्ड बार, 103 रुमको त्यो guest house hotel, Kathmandu guest house, heritage hotel, legendary father of tourism Karna शाक्यले स्थापना गर्नुभएको होटल।
हजुर।
म किचनमा एक्सपान्सनबाट इन्टर्नसिप गर्न गएको। त्यहाँ हाइटमा अलिकति सानो, एकदम छरितो ज्यान, तेक्वान्डोको उहाँ पनि ब्ल्याक बेल्ट। मैले लास्ट भिडियोमा नै गरेको थिएँ, मैले फोर सिजनको कुरा गरेको थिएँ। अब म काठमाडौँ गेस्ट हाउसको कुरा गर्छु। म इन्टर्न गर्न गएको, मलाई अनुशासन भन्ने पनि राम्रो ज्ञान थिएन, किचनमा के गर्नुहुन्छ के गर्नु हुँदैन राम्रोसँग ज्ञान थिएन, इन्डस्ट्रीको बारेमा ज्ञान थिएन। मैले ट्रेनिङ त गरेर इन्टर्नसिप गर्न गएको। सोमदाई सोमदाई भन्थे, उहाँको नागरिकताको नाम जयराम तामाङ रहेछ। मैले भनेको नसुन्ने, कमान्डहरू पालना गरेन, नयाँ भए, उहाँलाई रिस उठेछ। खुट्टाले भ्याट्टा हान्नुहुन्थ्यो, म हुत्तिएर एक हात डेढ हात उता जान्थेँ, त्यही खुट्टाले फेरि तानेर ल्याउनुहुन्थ्यो। अन्तखेरि त्यसरी पनि मलाई पनिस गरेर राख्नुभयो। मैले सोचेँ मलाई हेरासमेन्ट भइरहेछ, बुलिङ गरिरहेछ, म नयाँ भएर यसरी पेलिरह होला भने गर्ने उहाँले सबैलाई त्यही रहेछ, मैले ध्यान नदिएर रहेछ। हामीले कहिलेकाहीँ नेगेटिभ लिन्छौँ, पोजिटिभ भइरहेको हुन्छ, कहिलेकाहीँ यही कुरा पोजिटिभ लाग्यो हेरासमेन्ट नेगेटिभ भइरहेको हुन्छ होइन। तपाईँले कुरा काट्यो नि त ती साथीहरूले, यो सुसेप हाम्रो बा खाना आउला जस्तो गरे, वास्तवमा त होइन नि। उहाँहरू पनि काम गर्ने, तपाईँ पनि काम गर्न गएको, म पनि केही सिक्न गएको, त्यहाँ ट्रेनिङ गर्न गएको। चाइनिज वोकमा लगभग 50-100 ml तेल राखेर काँचो आलुलाई त्यो फर्काउ ल, टर्न गर भनेर तेल उछिटेर लगाएछ, कहिले यहाँ लगाएछ, कहिले हात पोल्याएछ, अनि उहाँहरू बसेर हाँस्ने। मलाई थाहा छैन नि त, नयाँलाई त्यसरी स्वागत गरेको थिएँ। मलाई त्यो ब्याड एक्सपिरियन्स। तन्दुरभित्र हातभरि यो बटर लगाउनु लाएर ल त्यत्तिकै त्यो तन्दुरको पिलो समातेर ल ट्राई गर ट्राई गर भन्ने, बिहान त बिहानै हाले कोइलाको राप ज्यादा हुने, हातको भुत्ला एउटै नहुने। यस्तो पनि ह्यारासमेन्ट भयो मलाई। त्यो ह्यारासमेन्ट रहेछ, त्यस्तो गर्न नहुने चिज रहेछ। मैले पनि केही साथीहरूलाई जिस्केर गरेँ, मैले पनि गर्न हुन्थेन, मैले पनि एपोलोजाइज गर्नुपर्छ। मैले त्यो भाइ बहिनीहरूसँग गरेँ, मलाई पनि यस्तो गर्यो। तपाईँलाई काम सुक्दा फटाफट आँखा चिम्लेर चक्कु चलायो भने एकदम राम्रो हुन्छ, अम्लो पनि काट्न लगायो होला। त्यस्तो यस्तो केही याद छ?
त्यस्तो त खासै छैन सर मसँग, त्यस्तो इन्सिडेन्टहरू छैन। तर एउटा इन्सिडेन्ट चाहिँ लाइफमा अहिलेसम्म कसैसँग सेयर नगरेको। म एउटा रेस्टुरेन्टमा काम गर्थेँ, त्यो मेरो स्टार्टिङको फर्स्ट करियरको स्टार्टिङमा। त्यहाँनिर एउटा सेफ हुनुहुन्थ्यो, उहाँ अहिले हुनु पनि हुन्न, उहाँ चाहिँ विज्ञ सेफ नै हुनुहुन्छ। अब किचनमा थोरै आउने होइन, थोरै आउने अनि थोरै आएर उहाँलाई चाहिँ अब काम चाहिँ एकदम पर्फेक्ट हुनुपर्ने। अब आफू नयाँ भर्खर भर्खर किचनमा आएको। त्यो एक दिन अब त्यो सानो किचन थियो, त्यसमै अब बुचरी पनि त्यसमै गर्नुपर्ने, सबै त्यसमै गर्नु। एक दिन चाहिँ चिकनको लाई बोनलेस गरिरहेको थिएँ। बोनलेस गर्ने क्रममा त्यो ब्रेस्टबाट त्यो यता सुप्रिम पार्ट जान्छ नि, त्यो सुप्रिम पार्टको अलिकति थोरै रहेछ। अरू टिम थियो, उनीहरू चाहिँ एक्सपर्ट थियो, उनीहरू अब त्यो बोनसँगै गएर यसरी काट्ने। मेरो चाहिँ अब थोरै रहेछ, फर्स्ट टाइम काटेको मैले। ध्यान त एकदम ध्यान दिएर काटिरहेको थिएँ, तर पनि थोरै अलिकति मासु त्यहाँ रहेछ, अडेको रहेछ। र यताबाट उहाँलाई चाहिँ डाउट लाग्यो, यसले फर्स्ट टाइम काट्दैछ, केही न केही गल्ती गर्छ होला भनेर डाउट लागेर यताबाट भित्र आउनुभयो, किचनमा आउनुभयो। किचनमा आइसकेपछि यसो हेरेको चिकनमा थोरै थियो, 2 ग्राम पनि थिएन होला मासु त्यहाँ, 2 ग्राम पनि थिएन, 1 ग्राम 1 थोरै हड्डीसँग यसो लाग्यो। यसरी काट्ने हो चिकन, यसरी काट्ने हो, यसरी डिबोनिङ गर्ने हो चिकन यताउता भनेर मलाई एकदमै गाली गर्नुभयो। गाली गरेर त मलाई निकालिदिनु भयो किचनबाट, यहाँ घाँटीमा समाएर निकालिदिनु भयो। अब बुढो मान्छे, अब त्यो मान्छेहरूको त्यो के अरे बिपी पनि हाई भइसकेको हुन्छ बुढो मान्छेसम्म होइन। अब त्यही पनि किचनमा काम गर्ने सेफ निकालिदिनु भयो। निकालेर किचन यहाँदेखि किचनको बाहिरसम्म निकालिदिनु भयो। म बाहिर उभिरहेँ होइन, उभिरहँदाखेरि अर्को मान्छेलाई पनि गाली गर्नुभयो, तँ गर भनेर क्या। अनि उहाँले गर्दै थियो, ऊ पनि अब हात कमाइ कमाइ गर्दै थियो होइन, गरिसकेपछि म बाहिर उभिरहेँ। उभिरहेपछि एकछिनमा फेरि 5-6 मिनटपछि फेरि बाहिर आउनुभयो। बाहिर आएपछि तेरे को मैं घर जाने के लिए बोला था ना, अब तक इधर है भनेर फेरि गाली गर्नुभयो त्यहाँबाट क्या। मलाई चाहिँ के लाग्यो भने अब बाहिर एकछिनमा सेफको रिस शान्त हुन्छ अनि मलाई बोलाइहाल्नुहुन्छ भित्र होइन, ल काम गर भनेर भन्नुहुन्छ भनेर त्यहाँ बाहिर उभिरहेको, बाहिर झन् गाली गर्नुभयो। गाली गर्नु त्यहाँबाट अब बाहिर गएर गाली गर्दाखेरि अब चाहिँ हुँदैन रहेछ भनेर अब गएँ, रुमतिर गएँ होइन। रुमतिर यो चाहिँ लगभग बिहान 11-12 बजीतिरको कुरो हो। रुमतिर गएँ। रुमतिर गएर चाहिँ बाटोमा सोच्दै सोच्दै गएँ कि अब के गर्ने, कहाँ जाने, कसो गर्ने भनेर रुम गएँ। रुम गइसकेपछि रुममा ढल्किरहेको थिएँ। त्यति बेला इन्टरनेट सेन्टर पनि हुन्थेन, केही हुन्थेन। त्यत्तिकै सोचेर ढल्किरहेको थिएँ। भनेपछि 4 बजीतिर कल आयो, कहाँ किधर है भनेर, रुममै हुँ भनेर। क्या कर रहा रुम में, जल्दी इधर आ भनेर फेरि कुद्दै आएँ म त लुगा सुगा लगाएर होइन, कुद्दै आएँ। अनि मलाई भने यो मैले तँलाई किन गरेको थाहा छ भनेर मैले भने मैले सिकोस्, मैले राम्रो होस्, केयरलेस नगरोस् भनेर हो, त्यसकै लागि गरेँ भनेर मलाई भन्यो। त्यसपछिको सबै काममै त्यो मतलब जति पनि त्यो नहुने कामहरू छ नि, मतलब नसकिने कामहरू सबै मैले गर्नुपर्ने अनि म गर्ने पनि। त्यो गर्दा गर्दै यस्तो भएछ कि म एउटा त्यो अरू आउटलेटहरू थियो त्यहाँ कस्तो छ भने हजुरको एउटा कन्ट्री अलग्गै आउटलेट, इन्डियन अलग्गै, इन्डियन के अरे चाइनिज अलग्गै थियो होइन। सबैमा एक एकवटा सेफ थियो क्या। म त सबभन्दा यङ्गेस्ट त्यो कन्ट्रीमा थिएँ होइन।
अब त्यो मन्थली मिटिङ हुन्छ, मन्थली मिटिङमा त मेरो आउटलेटको सबभन्दा कम फुड कस्ट आइरहेको। अनि म त त्यहाँ त्यो मिटिङहरूमा बुढोहरूको उसमा त इक्जाम्पल बन्न पुगेँ। भर्खर 18-19 वर्षको केटाको हेर तिमीहरू के गरेर आयो यत्रोको फुड कस्ट भनेर अरूले गाली खाएर त्यो इक्जाम्पल भन्दाखेरि सो उहाँले मसँग मप्रतिको त्यस्तो व्यवहार गर्नुभएको रहेछ। त्यो गर्दा त्यसले आखिरमा मलाई नै फाइदा भएको रहेछ।
फाइदा भयो।
अनि अर्को कुरा चाहिँ त्यो बुच्चरीमा यदि फास्ट भइएछ सर, एक दिन हिसाब लगाए टाइमिङ हेरेको होइन, 1 मिनट 32 सेकेन्डमा एउटा 5 किलोको होल माछालाई बोन अलग, स्किन अलग अनि माछाको फिले अलग, त्यति गर्न सम्म भएछ क्या। म 1 मिनट 32 सेकेन्ड लागेको थियो त्यो हुँदाखेरि।
फिस फिले गर्न बोनलेस स्किनलेस।
त्यो होल फिसलाई बोनलेस गर्ने, त्यो बोनमा एउटा पनि मासु हुनु भएन, बोन मात्रै हुनु पऱ्यो। त्यसपछि त्यो होल माछाको बोन अलग भयो, त्यो स्केलेटन अलग भयो। अनि त्यसपछि स्किन हुन्छ नि बाहिरबाट, त्यो स्किन पनि एकदम पुरा पेपर जस्तो स्किन, त्यसलाई त्यो अलग त्यो गरेर लगभग 1 मिनट 32 सेकेन्ड लागेको थियो मलाई फास्टेस्ट। त्यो गर्व लाग्छ त्यो कुराले।
हजुर। इन्डियन सेफहरूको अन्डरमा जसले काम गर्छ त्यो पक्का सेफ बन्छ भन्छन् यहाँ गोविन्द सरले भन्दाखेरि म सुन्छु, किन इन्डियनको डिसिप्लिन एकदम कडा हुन्छ, काममा एकदम फोकस गराउँछ, एकदम डोमिनेट गरेर राख्छन् कि उनीहरू भएसम्म पेलेर डोमिनेट गरेर राखेर त्यो काममै फोकस गराएर राख्छन्। तर नेपाली सेफहरू चाहिँ अब दुःख पऱ्यो भने घर जाउला एक पाइली चाँडै जाऊ भाइ तिम्रो समस्या रहेछ भनेर घर पठाउँछन्। भोलि नआउँदा नि सेफ म आउँदिनँ है मेरो काम छ भने ओके भन्छन्। यही कारणले चाहिँ कमजोरी हुने रहेछ हामी नेपालीहरू। तर इन्डियनको अन्डरमा काम गर्ने चाहिँ पक्का हुन्छ भन्छन्, यो कुरा सत्य हो त?
मैले काम गरेको चाहिँ त्यो एकजना हो इन्डियन सेफ, मेन सेफ होइन, दुईजना। त्यसपछि इन्डियन सेफहरूसँग काम गर्न हुन्छ, तर मैले त फेरि त्यो त्यति साह्रो चाहिँ त्यो इन्डियन सेफसँग त्यो वर्किङ स्टेसनमै बसेर चाहिँ काम गरिरहेको छैन अहिलेसम्म। उहाँ चाहिँ एज अ लिडर हुनुहुन्थ्यो। अब कहिलेकाहीँ आउने भनेको कुराहरूलाई हामीले गरिदिनु पर्ने, अब के के मागेको छ उहाँको रिक्वायरमेन्ट के छ, जस्तो कि मलाई यो चाहियो, यो चाहियो, यो चाहियो भन्नुहुन्थ्यो, त्यो हामी गरिदिन्थेँ। त्यसपछि मैले काम गरेको भनेको त इटालियन सेफहरूसँग हो। उहाँहरू चाहिँ कस्तो हुन्छ भनेदेखि उहाँहरूको कल्चर चाहिँ काम गर्ने बेलामा चाहिँ एकदमै सिरियस, त काम गरिसकेपछि फेरि एकदमै यो भाइचारा दोस्तियारी टाइपको, त्यो सँगै Fun loving टाइपको।
Fun loving.
सो उहाँहरूको कल्चरमा चाहिँ अब त्यो वेस्टर्न कल्चर चाहिँ अलिकति कस्तो हुन्छ भने ल चेस गरिदिउँ र त्यो मतलब भएन,
बियर ठोकाएर दिइहाल्ने बियर पनि
चेस गरिदिउँ ल, किनभने आज हामीले यो हाम्रो यो थियो 120 जनाको फाइन डाइनिङ रेस्टुरेन्टमा प्याक थियो रेस्टुरेन्ट, एकदम एउटा पनि कम्प्लेन नआएर हाम्रो अपरेसन एकदम राम्रो भयो, चेस केटा हो भनेर भन्दैन अब हाम्रो त्यस्तो खालको क्या लास्टमा।
राम्रो भयो।
तर काम चाहिँ सुरुवातमा चाहिँ यो यसरी यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, त्यो भएन भने त फेरि बिचमा फेरि आगो हो।
गाली पनि गाइयो, जे पनि हुनसक्छ त्यहाँ।
त्यो पनि हुँदो हो त्यस्तो।
हजुर।
त्यो कल्चरबाट इन्डियन कल्चरको सेवाहरूबाट चाहिँ मैले माथिको हायर म्यानेजमेन्टको कामहरू मात्रै, मतलब त्यस्तो म धेरै किचनतिर अपरेसनमै इन्भल्भ भएको त्यो एक्सपिरियन्स छैन मेरो खास चाहिँ।
इन्डियाले के सिकायो त सेफ मोहन कुँवरलाई? लामो समय इन्डियामा बस्नु के सिकायो त इन्डियाले तपाईँलाई?
मलाई धेरै कुरा सिकाएको छ, जस्तो कि म हुनु, म सेफ हुनु होइन, लाइक मेरो जुन चाहिँ अब कामप्रतिको लगनशीलता, योलाई निरन्तर दिनु, मेरो अनुशासन, ममा भएको अनुशासन, अनि सबभन्दा राम्रो कुरा चाहिँ पेसेन्स, जुन चाहिँ मेरोमा धैर्यता छ, त्यो धैर्यता सबै त्यहीँबाट सिकेँ।
इन्डियाकै then हो।
हजुर, त्यो यही काम गर्ने क्रममै त्यहीँबाट मतलब सिकेँ। त्यो यो इन्डस्ट्रीमा एउटा कुरा यस्तो हुँदो रहेछ कि हाम्रोमा धैर्यता भन्ने कुरा, म बार बार यही कुरा भनिरहन्छु, धैर्यता भन्ने कुरा स्पेसली किचनमा काम गर्ने मान्छेकोमा धैर्यता त एकदमै धेरै हुनुपर्ने रहेछ क्या। किनभने त्यहाँ 10 थरी 10वटा कुराहरू, 10 50 थरी के के हुन्छ हुन्छ अब होइन। त्यो किचनमा काम गर्ने मान्छेलाई धेरै त्यो रिलेट गर्नुहुन्छ त्यो कुरालाई। धैर्यता चाहिँ हुनुपर्ने रहेछ, धैर्यता र लगनशीलता, मतलब कन्टिन्युटी चाहिँ, कन्टिन्युटी भनौँ न अब त्यो बाटो लागिरहनु पऱ्यो।
लागिरहनु पऱ्यो, आफ्नो गोल एचिभ नगरेसम्म, लक्ष्य नसमातेसम्म लागेको लागेको गर्नु पऱ्यो। परिवारले के भन्छ अहिले आएर? छोराले लिएको पेसा, श्रीमानले लिएको पेसा, बाबाले लिएको पेसा, भाइले लिएको पेसा ठिक रहेछ, करियर राम्रो रहेछ, अहिले आएर भन्नुहुन्छ कि पहिला पनि भन्नुहुन्थ्यो?
अहिले भन्नाले लगभग 5-7 वर्ष भयो भन्न थाल्नु भयो। पहिला चाहिँ अब त्यो किनभने पहिला चाहिँ अब थाहा पनि थिएन होइन, अब यो के हुन्छ कस्तो हुन्छ भन्ने कुरा अब सबै त्यो सबैजनालाई थाहा थिएन। अब अहिले चाहिँ थाहा भयो सबैले, अब सोसियल मिडिया यताउताबाट अनि आम्दानी पनि राम्रै हुन्छ नि त अब सेफ पेसामा। सो अहिले चाहिँ
अहिले आएर ठिक, पहिला बुझ्नु भएको थिएन, अहिले आएर ठिक छ,
बुझ्नु भएको थिएन। हजुर, एकदम ठिक छ अहिले चाहिँ, एकदम सबैजना एकदम मेरो छोरा जहाँ हुनुहुन्छ राम्रो जुन बाटोमा छ राम्रो बाटोमा छ, अनि मेरो छोराछोरीहरू पनि बाबा जुन बाटोमा राम्रो बाटोमा हुनुहुन्छ भनेर खुसी, एकदम खुसी।
खुसी लाग्छ। संसारलाई मिठो खाना बनाएर खुवाउनुहुन्छ, आफूले पनि मिठो खाना खानुहुन्छ, अनि परिवारमा चाहिँ कहिले मिठो बनाएर खुवाउनुहुन्छ? किनभने तपाईँहरू त धेरै बिजी हो, त्यो म्यानेजमेन्ट लेभलमा पुगेपछि त आफ्नो पर्सनल लाइफ त हुँदैन तपाईँको, परिवारलाई पनि टाइम दिनुहुन्छ आजभोलि?
त्यो छैन सर, मैले त घरमा लास्ट टाइम कहिले खाना बनाएको थिएँ मलाई याद पनि छैन साँच्चै भन्दाखेरि। जुन चाहिँ मान्छे मैले बुझेअनुसार क्या, जुन चाहिँ मान्छे प्रोफेसनल लाइफमा एकदम भिजेको हुन्छ, अगाडि बढिरहेको या त भिजिरहेको हुन्छ नि, पर्सनल लाइफमा अलिकति कमजोर हुन्छ क्या। जस्तो कि टाइम दिन नपाउने, अनि त्यो किनभने म्याक्सिमम् टाइम त उता आफ्नो कामतिरै हुन्छ, सो पर्सनल लाइफमा अलिकति डगमगाइरहेको हुन्छ।
हुन्छ है, किनभने एउटा चिज समात्दाखेरि अर्को चिज लुज भइरहेको हुन्छ, दुइटै समात्दाखेरि त्यो सम्भवै हुँदैन कहिलेकाहीँ।
सम्भव।
त्यो केही मान्छेहरू औँलामा चुनिन्दा व्यक्तिहरूले म्यानेज गर्न सक्छन् होला, तर यो लाइनमा आएपछि एकदम कठिन छ।
हजुर, हो एकदम। तर सबभन्दा मेन कुरा त सेटिस्फ्याक्सन हो अनि बुझ्ने परिवार हो होइन। त्यो भइसकेपछि अप्ठ्यारो चाहिँ हुँदैन, फरक चाहिँ खासै पर्दैन त्यो कुरामा।
म इन्डियामा अलिकति जोड्न चाहेँ, त्यहाँको युथहरूको सोचाइ कलिनरीलाई लिएर र नेपालका युथहरूको सोचाइ कलिनरीलाई लिएर सेम सेम छ कि भिन्न भिन्नै छ?
अब अहिले मलाई 3-4 वर्ष भयो इन्डिया, 3-4 वर्ष जति भयो इन्डिया छोडेको होइन। पहिला चाहिँ उताको युथहरूको सोचाइ चाहिँ म अब म्यानेजमेन्ट गर्छु र म सेफ बन्छु या त म फल्नु फल्नु म बन्छु भन्ने थियो। तर अब अहिले नेपालमा हेर्दाखेरि नेपालको युथहरूको सोचाइ चाहिँ मलाई के लाग्छ भने म यो बिएचएम गर्छु अनि काम सिक्छु र म विदेश जान्छु भन्ने किसिमको सोच छ जस्तो लाग्छ कि एकदमै अहिलेको यङ केटाकेटीहरूको। उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपालको युथहरूलाई चाहिँ राम्रो काम गर्नुहोस्, राम्रो काम सिक्नुहोस्, राम्रो मान्छे बन्नुहोस्, नेपाललाई तपाईँको जरुरत छ क्या। अबको 5-10 वर्षमा नेपाललाई हस्पिटालिटी इन्डस्ट्रीमा नेपालको युथहरूको धेरै जरुरत छ। सो दक्ष जनशक्ति भएर नेपालमै बस्नुहोस्, अपर्च्युनिटीहरू आउनेवाला छ धेरै। अहिले पनि धेरैवटा धेरै छ नेपालमा। साँच्चै भन्ने भने अहिले हस्पिटालिटी इन्डस्ट्रीमा मान्छे पाउन गाह्रो भइरहेछ अहिले पनि, राम्रो मान्छे पाउन गाह्रो भइरहेछ। सो हाम्रो राम्रो मान्छेहरू त अब बाहिर गइरहेछ नि त, उनीहरूले यहाँ बस्यो अलिकति धैर्य गरेर बस्यो भने चाहिँ नेपालमा एकदम राम्रो करियर हुनेवाला छ सबैजनाको।
धेरै युथहरू नेपालको अहिले किन एब्रोडै जान चाहन्छन्? सेमी स्किल भएका, हाई स्किल भएका, म्यानेजमेन्ट लेभलका स्किल भएका सबैजनाहरू विदेशी टार्गेट गरिरहेछन्। यहाँ छन चाहिँ को छ त अब? सबैजना बाहिरै गएको देख्छु त सेफहरू।
अहिले ट्याक्कै अहिलेको परिवेशमा यो एक किसिमको फेसन पनि भइसक्यो विदेश जाने, म काम गरेर विदेश जाने। अनि अर्को कुरा एउटा त फेसन भयो, अनि अर्को चाहिँ मान्छे किन विदेश जान्छ भनेदेखि चाहिँ म विदेश जान्छु र त्यहाँको विदेशको वर्किङ कल्चर सिकेर फेरि म फर्केर आउँछौँ अनि नेपालमा केही गर्छौँ भने। अब कतिजना के हुन्छ भने मलाई अलिकति अहिले फाइनेन्सियली अब स्थिति राम्रो छैन मेरो, म 2-4 वर्ष विदेश जान्छु, विदेशबाट म अलिकति गएर पैसा कमाएर फेरि फर्केर यतै आउँछु अनि यतै काम गर्नु पर्ला भनेर त्यस्तो 2-3 किसिमको सोचहरू भएको छ मान्छेहरूको अहिले।
मैले झट्ट हेर्दाखेरि, मैले नमिल्न पनि सक्छ, मेरो पर्सनल ओपिनियन हो यो, राम्रो सेफहरू धेरै बाहिर गइसक्नुभयो। केही औँलामा गर्ने राम्रा सेफहरू तपाईँहरू जस्तो हुनुहुन्छ, अरू सबै म जस्ता लाटा गाँडा।
त्यस्तो।
सिनियर सेफहरूले रिटायर अवस्था छ, सिनियर सेफहरूले रिटायरमेन्ट लिइसक्नुभयो प्रोफेसनबाट। काम सिकाउँछ, योसँग बसी भने मेरो करियर बन्छ भन्ने सेफै देखिँदैन अहिले। फटा, जाली, कपटी, अर्काको रिस गर्ने, डाहा गर्ने सेफहरूको मात्रै जमात देख्छु म त। राम्रो सेफहरू पनि हुनुहुन्छ, त्यो हुलमा पनि राम्रो सेफहरू हुनुहुन्छ। यो नदेखेर मान्छे पनि फ्रस्ट्रेट भएर अर्गनाइजेसन चार्ने, विदेश जाने, पैसाको लागि मात्रै नेपाली विदेश गएको जस्तो लाग्दैन। 2-4 आना जग्गा सबैको छ नेपालीहरूको, घरमा गरेर खाने पनि छ, सबैको आफआफ्नो थाक थलो छ। तर म मोहन कुँवरको अन्डरमा बसी भने म मोहन कुँवर जस्तो नभए पनि छेउछाउमा त पुग्न सक्ने क्षमता त मैले बिल्ड गर्नु पऱ्यो नि यहाँ बसेपछि। कि मोहन कुँवरले सिकाउनुहुन्न कि मोहन कुँवरले सिकाउनुहुन्छ। मलाई लाग्छ तपाईँले तपाईँको अन्डरमा बस्नेलाई सिकाउनु भएको छ। मेरो भाइ एक्जाम्पल हो, एकदम राम्रो हुन्छ, काम जाने कुरा सिकाउनुहुन्छ, यो आधारले बस्ने हो। एक त म जस्तो लाटागाडासँग त्यो एक्सपिरियन्स पनि छैन, म सिकाउन पनि चाहन्न, अनि मान्छे किन बस्छन्? अनि पैसाको लागि मात्रै विदेश गएको जस्तो लाग्दैन मलाई त।
त्यो पनि हो, त्यो पनि हुन्छ होला, तर मेरो चाहिँ त्यस्तो मान्छेहरूसँग पाला परेको छैन होइन, तर होला नि सायद।
छैन है। तपाईँले इन्डियामा प्रयोग गरिरहेको सामानहरू र नेपालमा प्रयोग गरिरहेको कलनरीमा प्रयोग गरेको खाना बनाउँदा प्रयोग गरेको सामानको क्वालिटी एउटै छ अथवा भ्यारिड फरक फरक छ क्वालिटी? तपाईँले काम दुईवटा देशमा गरेको अनुभवमा बोल्दाखेरि।
अहिलेको परिवेशमा आइसक्यो नेपालमा, त्यो फरक छैन, भयो भने त्यही 19-20 को फरक होला, तर त्यो पनि छैन। धेरैवटा चिजहरूमा हामी त्यही लेभलमा आइसक्यो नेपालको इन्डस्ट्री भने। त्यो जुन चाहिँ ब्रान्डको सामान त्यहाँ पाउँछ, जुन चाहिँ यहाँ पाउँछ। अब धेरैवटा इन्डस्ट्री जनाले यो नेपालको इन्डस्ट्रीमा युज नगर्नुको कारण चाहिँ उनीहरूले अल्टरनेट हेर्छ होइन। किन युज नगरे भने चाहिँ अब उताबाट यहाँसम्म सामान आएर या त त्यही ब्रान्डको सामान विदेशबाट यता आउने हो भने चाहिँ यहाँ महँगो हुन पुग्छ क्या। अनि त्यो महँगो सामान युज गरेर त्यसको अब फुड कस्टहरू बस्छ कि बस्दैन, उनीहरू अब कम्पनीलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा हो। अनि उनीहरूले मेनुमा के किसिमले प्राइसिङ गरिरहेको छ, कुन क्याटेगोरीको रेस्टुरेन्ट हो या त होटेल हो, त्यो हिसाबले पनि त्यो कुरा सबै हेर्नुपर्ने हुन्छ नि त। सो धेरै कुराहरू अफोर्ड गर्न सक्ने सामान पाउने तर मार्केटसँग म्याच नहुने हिसाब भएको हुनाले पनि कतिपय रेस्टुरेन्टहरूले या त होटलहरू युज गर्दैनन् होइन। तर चाहने नै हो भने ब्रान्ड क्वालिटी सबै आइसकेको छ नेपालमा त्यो। अनि नेपालमै पनि जस्तो एउटा हाम्रो चिजहरूको क्वालिटीको कुरा गर्दाखेरि अब नेपालमै अब यस्तो राम्रो राम्रो चिजहरू बनिरहेको हुन्छ, बनिरहेको छ होइन अहिले। त्यो अलिकति नमिलेर मात्रै त हो नि। अब कुनै एउटा रेस्टुरेन्टले पिज्जा बेच्नु पऱ्यो भने अब त्यो चिज युज गरेर पिज्जा बेच्यो भने सायद त्यो प्राइस उसले राख्नुपर्ने, ऊ आफ्नो आफ्नो कस्ट र फाइदा पनि त हेर्नु पऱ्यो उसले। त्यो प्राइस राखेर त्यो किसिमको मार्केट सेगमेन्टहरू छैन कि उसकोमा कस्टमरहरू आउँदैन कि त्यो। अब तपाईँको नेपालमा धनीमध्ये 100मा 2% होला त्यो धनीहरू होइन। अनि त्यो 2%ले, नेपालको जनसङ्ख्या 2% मान्छेले मात्रै उसको रेस्टुरेन्ट चल्दैन नि त। रेस्टुरेन्ट चलाउनलाई त उसले सबै मिडल क्लास या त हाई मिडल क्लासको मान्छेहरू या त लोवर मिडल क्लासको मान्छेहरूलाई पनि लिएर त्यो किसिमको टार्गेट गरेर गर्नुपर्ने हुन्छ। त्यो टार्गेट गर्दाखेरि चाहिँ त्यो नमिल्यो भनेदेखि चाहिँ उसको प्राइस रेन्जै नमिल्यो भने त फेरि त्यो उसलाई गाह्रो हुन्छ। त्यही भएर त्यो अहिले जुन चाहिँ हामीले नेपालमा खानाको क्वालिटी अलिकति कमजोर देख्छौँ नि, त्यो कारण एउटा यो अलिकति त्यो मिलाउन सकेको छैन।
सेफ मोहन कुँवरले नगरकोटको टायोमा बनाएको खाना र सेफ मोहन कुँवरले होटेल हिमालयनमा बनाएको त्यही खानेकुराको क्वालिटी डिफ्रेन्ट हुन्छ कि सेम हुन्छ? रेस्टुरेन्टले लोवर क्वालिटीको युज गर्छ, होटेलले हाई क्वालिटीको सामान युज गर्छ।
अथवा सेम सेम युज गर्छ अहिले?
मैले बनाउने खानाको क्वालिटीहरू त उस्तै उस्तै हो सर होइन। त्यो किन उस्तै उस्तै भन्ने एउटा सेफ टु सेफ पनि हुन्छ अनि होटलको क्याटेगराइज वाइज पनि हुन्छ। अब माथि र यहाँको अब अलिकति 19-20 होला या त तलमाथि होला, तर उस्तै उस्तै क्याटेगोरीको होटल हो। अनि मेनु प्राइसिङहरू यताउता हेर्दा पनि लगभग मिल्दोजुल्दो हुन आउँछ। त्यो 40-50 रुपियाँ 100 रुपियाँ तलमाथि हुन्छ, त्यो कुराहरू फरक भएन। अनि अर्को कुरा मेरो एथिकले के भन्छ भने मैले केही कुरा बनाउँछु भनेदेखि चाहिँ अब मैले खोज्ने भने बेस्ट टु बेस्ट प्रोडक्ट हो होइन। त्यो चिज एभाइलेबल छैन भने अब त्यसको सब्सटिट्युट नजदिकको मिल्दोजुल्दो के छ त्यो हेर्ने हो। अब अलिकति त्यसमा आफ्नो ट्विस्ट मिलाएर बेस्ट टु बेस्ट बनाउने।
हजुर।
हजुर।
तपाईँको अन्डरमा धेरैजना इन्टर्न गरिरहेछन् अहिले, मलाई लाग्छ होटल हिमालयमा टन्न इन्टर्न गरिरहेका छन्।
हजुर।
विशेष गरी किचनमा इन्टर्न गर्ने भाइ बहिनीहरूले के सिक्न चाहिरहेछन् जस्तो लाग्छ तपाईँले नजिकबाट अब्जर्भ गर्दाखेरि? प्लेटिङ सिक्न चाहिरहेछन् कि रेसिपी सिक्न चाहिरहेछन् कि अथेन्टिक खाना सिक्न चाहिरहेछन् कि विदेश कसरी जाने हो त्यो सिक्न चाहिरहेछन्?
नम्बर वानमा उनीहरूले सिक्न चाहिरहेछन् कि छोटो समयमा धेरै नलेज कसरी गेन गर्ने भनेर। अथेन्टिसिटीसँग मतलब छैन, छोटो समयमा अब धेरै कुराहरूको नलेज कसरी समेट्ने, कसरी बटुल्ने भन्ने कुराहरू। अनि त्यो नलेजले उनीहरूलाई हेल्प गर्छ कि इन्टरभ्यूमा कि भोलिको दिनमा विदेश जानलाई भनौँ या त के गर्नलाई। त्यहाँ इन्टर्न गर्न आउने जति पनि भाइ बहिनीहरू छन् उनीहरूलाई चाहिँ यसपछि के गर्ने हो भन्यो भने अब एकपल्ट विदेश गएर आउनु पर्ला भनेर त्यो चाहिँ मैले सबैको मुखबाट 99%को मुखबाट चाहिँ मैले सुनिरहेको हुन्छ। त्यो चाहिँ एकपल्ट विश्व विदेश गएर आउनु पर्ला अनि हेरौँ त्यसपछि भन्ने खालको। अब प्लेटिङ पनि सिकिरहेको छन् उनीहरूले अब कामको उसमा, किनभने त्यो भाइ बहिनीहरू त भर्खर कलेजबाट आउँछन् नि, उनीहरूलाई अब खाना के हो थाहा छैन खासै, मतलब त्यो डिटेल वाइज अब थाहा त हाम्रो पालाको भन्दा त अब धेरै थाहा छ, सय गुणै थाहा छ होइन।
धेरै थाहा छ,
तर डिटेलमा यो यसरी हो, यो यसको यो खाना यहाँबाट आएको हो, यो यसरी बनेको हो, यसको उत्पत्ति यसरी भएको हो, त्यो कुराहरू चाहिँ छैन। उनीहरू पनि खाएर खाना चाहिँ खाएको, अब टेस्ट गरेको होइन, इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै रेस्टुरेन्टतिर गएर खाएको, तर त्यसको बारेमा डिटेलमा चाहिँ थाहा नभएको, त्यो चाहिँ अब सिकिरहेछन् अहिले बिस्तारै बिस्तारै त्यो कुरा।
बिएचएम गरेका भाइ बहिनीहरू पनि इन्टर्न गर्न आउँछन् है तपाईँ कहाँ?
हजुर।
बिएचएम गरेको र बिएचएम नगरेको फरक चाहिँ के देख्नुहुन्छ? बिएचएम गरेसँग चाहिँ के धेरै छ, बिएचएम नगरेसँग के कम छ, बिएचएम नगरेसँग के धेरै छ, बिएचएम गरेकासँग चाहिँ के कम छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यसमा चाहिँ खासै चाहिँ लाग्दैन सर होइन। म चाहिँ मान्छेहरूलाई चाहिँ पर्सन टु पर्सन जज गर्ने बानी छ मेरो होइन। जस्तो कि हजुर इक्जाम्पलको लागि हजुर बिएचएम नगर्नु भएको इक्जाम्पल होइन,
साँच्चीकै हो गरेको छैन।
म पनि गरेको छैन। हजुर बिएचएम नगर्नु भएको अनि हजुरको ह्यान्डराइटिङ एकदम दामी छ होइन, या त कुनै अर्को भाइले ऊ चाहिँ मास्टर गरेको तर उसको ह्यान्डराइटिङ राम्रो छैन होइन, या त कुनै मान्छे 10 क्लास पास गरेको उसको ह्यान्डराइटिङ एकदम राम्रो छ। त्यो सिक्ने कुरालाई पनि म त त्यही हिसाबले लिइरहेको हुन्छु कि, किनभने त्यो सिक्ने मान्छेमा कतिको त्यो बिएचएम गरेको होस् या नगरेको उसको पोटेन्सियल कतिको छ, उसको इच्छा चाहना कतिको छ सिक्ने होइन, त्यो माथि भर पर्छ। अनि त्यो अगाडि बढ्नमा पनि त्यसले नै हो काम गर्ने, त्यही हो एउटा मन्त्र हो भने उसको कतिको इन्ट्रेस्ट छ त्यो चिजमा र कतिको हङ्गर छ क्या त्यो चिज हुनलाई। उसलाई अब पैसा कमाउनुको लागि मात्रै यो लाइन चुज गरे हो कि या त सेफ नै बन्ने हो, या त नेपालको या त विश्वको ठुलो सेफ बन्ने हङ्गर छ कि, या त्यही हङ्गरले नै ऊ गर्छ उसलाई। बिएचएम कलेजबाट आएको र या त 12 पास गरेर या त त्यत्तिकै आएकोमा त्योमा खासै अन्तर चाहिँ मैले देखाएको छैन त्यस्तो छ।
लगनशील चाहिँ एकदम हुनु पर्यो सिक्नको लागि होइन?
त्यो हङ्गरमा कुरो आयो, सर्टिफिकेट भन्दा नि उसको हङ्गरमा कुरो आयो,
जसको राम्रो इच्छा शक्ति छ, नयाँ कुरा सिक्नमा लालायित छ, त्यसले भ्याउन सक्छ है।
भ्याउन सक्छ।
टुल्स इक्विपमेन्ट्स पनि त्यत्तिकै चाहिन्छ नि सेफहरूलाई अगाडि बढ्नलाई, त्यसको जानकारी अपडेटेड हुनु पऱ्यो। नयाँ इक्विपमेन्ट यो आयो, हेभी ड्युटी यो टुल्स यो आयो, कार्भिङको यो आयो, नाइफ पनि यो आयो, चपिङ बोर्ड पनि त ताल तालका चपिङ बोर्डहरू अहिले त फरक फरक चपिङ बोर्डहरू, पोर्टेबल चपिङ बोर्डहरू पनि छन्। यो कुरामा कतिको अपडेट हुनुपर्छ सेफहरू?
एक सर्टन लेभलमा आइसकेपछि यो सबै कुराहरूमा अपडेट हुनुपर्छ होइन। जस्तै कि अब भर्खर त्यो सिक्दै आएको छ, उसलाई त्यहाँसम्म आइपुग्न त्यो चिजमा ध्यान लगाउनुभन्दा उसले खानाको बारेमा आफ्नो स्किल बढाउने, आफ्नो ह्यान्ड प्र्याक्टिसहरू त्यसमा ध्यान दिनु पऱ्यो होइन। यदि त्यो मान्छे जस्तो कि एउटा कमी थटबाट अगाडि बढेर लाइक सिडिपी, सुसेफ, एक्जिक्युटिभ सेफसम्म आइपुग्दाखेरि चाहिँ त्यो सबै कुराहरूको अपडेट अप टु डेट चाहिँ हुनैपर्छ त्यो कुराहरूलाई। जस्तो कि अहिले कतिपय फाइभ स्टार होटलहरू ओपन गर्ने सेफहरूलाई थाहा हुन्छ कि थाहा छ होला होइन। हामीले जब एउटा फाइभ स्टार होटल ओपन गर्छौँ नि, त्यति बेला चाहिँ यति धेरै नलेज हुनुपर्छ त्यसको लागि चाहिँ कि तपाईँको इच एन्ड एभ्रिथिङ, किचन बन्नेदेखि लिएर अब त्यो किचनको स्ट्रक्चर बन्नेदेखि लिएर तपाईँको होटलको बनिसकेपछि त्यो खाना कसरी सर्भ गर्ने, कहाँ सर्भ गर्ने, कहाँ राख्ने, के गर्ने, त्यसको लागि ठुलो दिमागले मात्रै काम गर्छ जस्तो लाग्छ कि। या त तपाईँको एभ्रिथिङ नोट हुनु पऱ्यो, या त फेरि त्यो त्यस्तो रिमेम्बर गर्ने क्षमता हुनु पऱ्यो। एउटा फाइभ स्टार होटल ओपन गर्दाखेरि त्यसको आफ्नै रुल्सहरू छ होइन। अहिले त गभर्मेन्ट रुल पनि भइसक्यो, त्यो तपाईँको किचनमा कटिङ चपिङ गर्न पाउँदैन, त्यसको लागि कमिसरी भन्ने छुट्टै एरिया हुन्छ, त्यहाँ हो कटिङ चपिङ गर्ने, किचनमा खालि पकाउने मात्रै।
प्रडक्सनमा।
अनि तपाईँको रिसिभिङ गर्दाखेरि रिसिभिङ गर्ने प्रोसेस आफ्नै छ त्यसको, त्यो कुराहरू त्यसको छुट्टै छ। सो त्यो कुराहरू हामीले त्यति जब होटल बन्छ त्यति बेलादेखि नै त्यो उ गर्नुपर्छ। अनि स्टोरेज पनि त्यही किसिमको छ। हामीले सी फुड र अरू मिटहरू एउटै उसमा तल यसो राख्न पाउँछ, त्यसको लागि अलग छ। कटिङ बोर्ड अलग हुनु पऱ्यो, नाइफ अलग हुनु पऱ्यो, भास्ट, धेरै भास्ट छ क्या कुरा। सो
नेपालमा सुबिट कुकिङ त्यति प्रचलनमा आएन, किन जस्तो लाग्छ? तपाईँले ट्राई पनि गर्नुभएको छ, यो कुकिङ टेक्निक चाहिँ नेपालमा किन मासमा आउन सकेन? विदेशमा नेपाली सेफहरूले युज गरेको देखेको छु मैले त, नेपालमा किन भएन?
सुबिट कुकिङ चाहिँ अब न्यू टेक्निक, फ्रेन्च टेक्निक हो होइन कुकिङको। त्यो चाहिँ नेपालमा किन आएन भनेदेखि चाहिँ सायद त्यो मेसिन त पाउँछ, अहिले पाइरहेछ होइन। सुबिट मेसिन चाहिँ मैले देखाएको छैन, तर त्यो भ्याक्युम प्याक त्यसको लागि हुनुपर्ने भनेको एउटा भ्याक्युम प्याक हो, अर्को चाहिँ अब सुबिट मेसिन। सुबिट मेसिनमा सायद नेपालमा त्यो कुकिङ जुन चाहिँ हुन्छ त्यो चाहिँ अब लाइट होइन, त्यसको फ्लेभरहरू त्यही भित्रै बन्द गरेर त्यसलाई पकाउँछ, त्यो त्यसपछि ल्याएर त्यसलाई अलिकति सेयर गर्ने मात्रै हो। त्यो नेपाली प्यालेटलाई त्यति उ गर्दैन कि, या त नेपालमा त्यो किसिमको खाना सर्भ गर्ने रेस्टुरेन्ट खुलिसकेको छैन कि बा, होइन।
त्यो पनि हुनसक्छ
या त अब त्यो टेक्निकको बारेमा अब थोरै मान्छेलाई थाहा छ कि होइन। अनि त्यो कुरा हुन जस्तो कि अब तपाईँको सुबिट मेसिनमा टेम्परेचर मेन्टेन गर्नुपर्छ, कति टेम्परेचर मेन्टेन गर्नु पर्ने भनेर सबभन्दा पहिला उसले कुकिङ टेम्परेचर कति हो त्यो थाहा हुनुपर्छ क्या। उसले 60 डिग्रीमा त्यो सुबिट मेसिन सेट गरेर अनि त्यसमा पकायो भने त्यो मान्छे फेल हुन्छ, त्यो सेफ फेल हुन्छ। अब कुकिङ टेम्परेचर 75 डिग्री होइन, मिनिमम पनि त्यतिमा पकाउनुपर्छ। अब त्यो हामीले के पकाइरहेछौँ र त्यो कति समय पकाउने भन्ने कुरा त्यो अब उसको अजम्सन हो होइन। अब त्यसमा पनि त्यो लाइक हामीले कुनै एउटा मिट पकाइरहेछौँ भने त्यो अब कुनै स्टेक भनौँ न या त कुनै सालमन फिलेमा त्यसको थिकनेस कति छ त्यसमा भर पर्छ नि त। अब त्यो एउटा पातलो केही चिज पकाउनु र एउटा केही बाक्लो मोटो स्टेक टाइपको केही पकाउनुमा त्यसमा फरक पर्छ होइन। सो त्यो कुराहरू डिटेलमा आइसकेको छैन कि अब होइन। मैले ट्राई गरिरहेको छु, मैले कुकिङ पनि गरिरहेको छु। त्यो एउटा हाम्रो एउटा रेस्टुरेन्टमा मैले मिस्टर सेफसँग काम गर्ने बेलामा चाहिँ त्यो हामीले बनाएको थियौँ, त्यो मेनुमै थियो भनौँ न।
नेपालमा इन्डियाको जस्तो, विदेश युरोप कन्ट्रीको जस्तो, अस्ट्रेलिया अमेरिका जस्तो सफ्ट बिफ टेन्डरलोइनहरू बिफहरू किन आउँदैन? के आउँछ कि मेरो जानकारी छैन। एकदम रबड जस्तो चाम्रो, एकदमै चाम्रो टफ मात्रै आउँछ। अब राम्रो टिबोन स्टेक पनि म रेस्टुरेन्टमा कहीँ पनि देखाएको छैन। पहिला पहिला कता सर्लोइनहरू देखाएको थिएँ। यो बिफको भेराइटिज अफ मिटहरू नेपाल नआउनुको कारण नेपालमा मार्केट नभएर, खाने मान्छे नभएर अथवा हिन्दू राष्ट्र भएर, किन अहिले त धर्मनिरपेक्ष भइसकेको छ, यो सफ्ट टेन्डर मासुहरू किन पाइँदैन?
त्यो अहिले स्टेकहरूमा बेस्ट स्टेक चाहिँ एउटा कोबे भन्ने हुन्छ, जुन चाहिँ जापानिजहरूले धेरै युज गर्छ होइन। अर्को अङ्गस भन्ने हुन्छ, यो दुईवटा चाहिँ एकदमै धेरै युज गर्छ। त्यो एउटा स्टेकको बारेमा, एउटा स्टेक गेस्टको टेबलसम्म आउनलाई त्यो एनिमल कहाँ जन्मिया हो, त्यसको रेखदेख गर्ने मान्छेको हो, त्यहाँबाट त्यो स्टार्ट प्रोसेस त्यहाँबाट स्टार्ट भएर आउँछ क्या।
भएर आउँछ।
उसले कुन चाहिँ किसिमको दाना पानी खुवायो, उसलाई ऊ त्योलाई कतिको हेल्दी राख्यो होइन।
खुवायो।
त्यसपछि उसले उसको एउटा सर्टन टाइम हुन्छ, यति टाइममा चाहिँ स्लट गर्नुपर्छ। त्यसपछि त्योबाट निस्किने बेस्ट प्रोडक्ट उसको तपाईँको मेडिकल चेकअप रिपोर्टसहित हुन्छ उसको होइन।
चेक।
अनि त्यो त्यस्तो प्रोसेसमा आएको एनिमल अनि नेपालसम्म आइपुग्दा त आकाश छुने प्राइस हुन्छ त्यसको होइन। अनि सो त्यो त्यही भएर त्यो नआएको होला, तर पाउँछ जस्तो लाग्छ मलाई, कहीँ रेयरली चाहिँ पाउँछ जस्तो लाग्छ। मैले सुनेको थिएँ, सुने मात्रै है, फेरि सुनेको थिएँ मैले कि नेपालमा इम्पोर्टेन्ट मिटहरूमा त्यो कोबे र अङ्गस पाउँछ भनेर।
अनि मैले अस्ति म्यारियटको एकजना सेफसँग एउटा भाइबामा बस्दा सुनेको थिएँ, उहाँले मेनुमा बेच्ने एउटा क्र्याबको मूल्य 65,000 नेपाली पर्ने रहेछ। हप्तामा एउटा जान्छ अरे त्यस्तो क्र्याबहरू म्यारियट होटेलमा। 65,000 एउटा खानालाई तिरेर खान सक्ने नि त नेपाली भइसकेका रहेछन्, अथवा विदेशी भए पनि आउँदो रहेछन् नि होइन। त्यस्तो महँगो खाना नि खान्छ, के हुन्छ त्यस्तो महँगो खानामा?
त्यसो महँगो खाना अब त्यो 65,000को क्र्याब मात्रै त होइन सर होइन। अब त्यो उहाँले जब एउटा गेस्ट होटलमा या त रेस्टुरेन्टमा इन्ट्री गर्छ, उहाँले पाउने त्यो welcome होइन, त्यो इन्भाइरोमेन्ट जुन चाहिँ क्रिएट गरिन्छ होइन, अनि जुन चाहिँ उहाँलाई एउटा स्पेसल फिल गराइन्छ त्यहाँ आउँदाखेरि। अनि त्यो त्यसपछि अब त्योसँग अरू पनि कम्प्लिमेन्ट्री चिजहरू त्यहाँ हुन्छ होइन। तपाईँको सुरुमा आउने बेलामै अब त्यहीँको कुरा गर्दाखेरि सुरुमा आउने बेलामा गेस्टलाई अमुजबुज सर्भ गरिन्छ। अमुजबुजपछि त्यो बिस्तारै कोर्स वाइज हुन्छ। त्यसपछि त्यो गर्दाखेरि अनि अर्को कुरा चाहिँ मान्छे कोसँग आएको छ भन्ने कुरा हुन्छ होइन। त्यो एउटा लग्जरी भनौँ न, हाम्रो कामै अब हस्पिटालिटी भनेकै अरूलाई welcome र लग्जरी फिल गराउनु त हो नि होइन। त्यो लग्जरी फिल गराएको हो त्यो। जब क्र्याब मात्रै त त्यो 65,000, त्यो मिटको वर्थ त 65,000 रुपियाँ हुँदैन होइन। जुन चाहिँ हामीले उहाँलाई उहाँ बस्ने टेबलमा अब त्यो युज गरेको चिजहरू भनौँ, उहाँलाई फिल गराएको त्यो दिएको एक्सपिरियन्स, त्यसको पनि पैसा त्यहाँ जोडिया हुन्छ।
त्यस कारणले 65,000 पऱ्यो। म आश्चर्य परेको थिएँ, किनभने 65,000को खाना खान सक्ने मलाई त विनोद चौधरीले खान्छ जस्तो लाग्दैन, किनभने रोटी र दाल दही खाने हो उहाँहरूले होइन, धेरै कहिल्यै खानुहुन्छ होला, अरबपतिहरूले खाने खाना हो। किन एउटा मिलको 65,000 नेपालीले तिर्नु थाल्यो भने त धेरै उन्नति प्रगति भएको सोच्नुपर्छ हामीले।
अनि त्यो क्र्याब सायद बाहिरबाटै आउँछ जस्तो लाग्छ, त्यो आउनु पनि।
इन्डियाबाटै होला सायद, किनभने हामी छेउछाउमा समुद्र भएको भनेको इन्डियै हो होइन, इन्डियाबाटै आउँछन् होला, नत्र त गाह्रो हुन्छ।
हजुर,
नेपालीहरूको फुड ह्याबिट कस्तो लाग्यो तपाईँलाई? कहिलेकाहीँ कस्तो कम्प्लेन आउँछ, नुन खल्लो भयो भनेर आउँछ, कहिलेकाहीँ नुनै नहालेको ठाउँ नुन चर्को भयो भनेर आउँछ। त्यस्तो गेस्टहरूलाई पनि फेस गर्नुपर्छ तपाईँहरूले?
त्यो त परिहाल्छ नि सर। त्यो नेपालीहरू भन्दा पनि त्यो मलाई त्यसलाई त्यसमा चाहिँ अब पर्सन टु पर्सन हो फेरि मेरो होइन। त्यो केही कुरा अब तपाईँ नुन थोरै खाने या त नखानु हुन्छ, अनि मैले त्यसमा अलिकति नुन टच गर्दा पनि तपाईँलाई चर्को हुन्छ। अब मलाई चाहिँ त्यही नुन भएकै हुँदैन होइन, म चाहिँ अलिक बढी खान्छु। सो यो जनरल हो हाम्रो लागि। त्यो कहिले नुन बेसी बेडी के अरे बेसी, कहिले कम, कहिले यो भएन त्यो भएन, त्यो भन्ने मान्छेको दोष होइन। हामीले अब एज अ सेफ हामी त एकजनाको मात्रै खाना बनाउने होइन, एकजनाको मात्रै बनायो भने त उनीहरूको टेस्ट हामीलाई थाहा हुन्छ, हामी त्यही हिसाबले मिलाएर हाल्छौँ होइन। अब 1000जना आउँछ, कुनै 1000जनामा ल 1000जनामा 100जना 50जना होला हाम्रो रेगुलर कस्टमर, उनीहरूको बारेमा थाहा भएको, ल फल्नु सर आउनु भएको छ, उहाँको चाहिँ नुन अलिकति बढी हाल्नुपर्छ, अलिकति कम हाल्नुपर्छ भन्ने हुन्छ होइन। अब कुनै अब फर्स्ट टाइम आएको मान्छेको थाहा हुँदैन नि त। अब फर्स्ट टाइम आएको मान्छेको उहाँको चाहिँ त्यो टेस्ट प्यालेटै कुन किसिमको थाहै हुँदैन हामीलाई होइन। पिरो खाने चटपटा खाने हो कि या त लाइट माइल्ड खाने हो कि होइन। सो त्यो भइरहन्छ। अब हामीले भर्सक त्यो कम्प्लेन आइसकेपछि चाहिँ हामी अर्कोपल्ट ध्यान राख्छौँ कि उहाँ चाहिँ यस्तो किसिमको खानु हुँदो रहेछ, ल मैले बुझेँ उहाँको टेस्ट प्यालेट मैले बुझेँ, अब चाहिँ यस्तो बनाइदिन्छु भनेर।
मलाई अर्को जान्न क्युरियोसिटी लाग्यो, एचओडीहरूको तपाईँहरूको मिल हुन्छ नि, हेड अफ the डिपार्टमेन्टको दिउँसो लन्च हुन्छ नि तपाईँहरूको, त्यो 100% कस्टमरलाई दिने मेहनत, कस्टमरलाई दिने इन्ग्रेडियन्टबाट बनेको खाना आउँछ अथवा त्यो हाम्रो सिनियरहरूले खाने जस्तो बनाइदिने हुन्छ भन्ने खाना आउँछ?
हजुर।
एकदम छातीमा हात राखेर भन्दाखेरि कस्तो आउँछ? किन मैले एउटा होटेलमा म कसैलाई भेट्न गएको थिएँ, नाम लिन चाहन्न, ए आज नि बनाउनु पऱ्यो भनेर रिसले गाली गर्दै बनाएको, किन अधिकारले पाएको खानेकुरा हो त्यो, होटेलको सिस्टमले दिएको खानेकुरा हो त्यो, त्यसरी बनाएको भेटेँ मैले, त्यो खानै नखाइकन हिँडेको, मलाई पनि बोलाइएको थियो, मैले सट्ट छोडेर हिँडिहालेँ। थाहा पाउने बित्तिकै त्यहाँ गनगन गने सुने बित्तिकै ट्याक्क म उठेर हिँडिहालेँ। तपाईँहरूको अधिकारको मिल हो नि त यो, एचओडीहरूको मिल होइन, तर त्यो बनाउने साथीभाइहरूले म जस्तै मान्छेले मैले पनि बनाउने हो, अलिकति नराम्रो मन गरेर बनाएको हो कि जस्तो लाग्छ। रिसेन्टली एउटा केस पनि छ, घटना पनि घटेको छ यस्तै कारणले, एउटा रेस्टुरेन्टमा घटनै घटेको छ यो।
ए त्यो विषयमा चाहिँ मेरो चाहिँ के भनाइ छ भने हामीले जुन चाहिँ जुनियर स्टाफले अब सिनियर स्टाफ एचओडीहरूको खाना बनाउँछ होइन, त्यसमा उनीहरूलाई मेन्टली नै हामीले त्यो नलेज या त प्रिपेयर गराइरहेको हुन्छ, यो बनाउनुपर्छ। अब यसमा खाना जति हामीले एज अ गेस्टको लागि बनाउँछौँ, जति मायाले जति मिहिनेतले होइन, त्यति नै उहाँको लागि बनाउने हो। किनभने त्यो किनभने चाहिँ एउटा कुरा तपाईँको गेस्टले खाना खान्छ होइन, गेस्टले खाना खाइसकेपछि गेस्टले राम्रो छ भन्छ या भन्दैन थाहा छैन होइन, धेरै राम्रो लाग्यो भने भन्छ होला या त थोरै राम्रो लाग्यो भने नभए लगभग त्यो भन्ने भनेको 5-10%ले हो, बाँकी 90% मान्छे खाएर अब बिलतिरै हिँड्ने मान्छे होइन। तर जब होटलको एचओडीले खाना खान्छ, ऊ त्यो स्टाफको रियल जजमेन्ट हुन्छ क्या, राम्रो छ भने राम्रो छ भन्छ, नराम्रो छ भने नराम्रो छ भन्छ। अनि हामीले यस्तो मोटिभेट गरेर राख्नुपर्छ कि त्यो जुनियर स्टाफहरूलाई कि भाइ यो फल्नु सरको खाना हो, यसमा चाहिँ बनायो भने तेरो नाम आउँछ है, राम्रो बनाउँछ तेरो इज्जत बढ्छ भनेर त्यस प्रकारले मोटिभेट बनायो। उसले त्यो हामीले जति सक्दो हाम्रो जुनियर स्टाफको नेगेटिभिटीलाई हटाएर पोजिटिभ कुराहरू मात्रै हाल्ने, त्यो मेरो वर्किङ वे हो है।
हटा पोजिटिभ।
त्यस्तो कुराहरू गर्नुपर्छ। अनि उनीहरू ल सरको खाना छ, म यस्तो पनि देखाएको छु कि हजुरले चाहिँ त्यस्तो, मैले यस्तो पनि देखाएको छु, ए सर म बनाउँछु म बनाउँछु भन्ने खालको मेरो नाम आउँछ भनेर त्यस्तो खालको पनि छ।
हो हो। के मोहन कुँवरसँग किन काम गर्न चाहन्छन् भाइ बहिनीहरू? तपाईँ राम्रो भएर, तपाईँ असल भएर, तपाईँ काम सिकाउने भएर, तपाईँ मोटिभेटिङ भएर, तपाईँ एउटा रोल मोडल के जस्तो लाग्छ तपाईँलाई?
मेरो पर्सनल थट सबभन्दा पहिला होइन, मान्छेले लाइफमा जन्मिन्छ, उसले आफ्नो कार्यक्रम गर्छ अनि लास्टमा मर्छ है। त्यो बिचमा त्यो केही लगेर जानुपर्ने केही पनि छैन।
छैन।
मेरो काम भने मलाई इन्डस्ट्रीमा धेरैजना मान्छेले हेल्प गरेका छन् होइन। अब यसमा त एउटा हजुरको पनि रोल आउँछ, इम्पोर्टेन्ट रोल आउँछ होइन, किनभने मलाई अब चिनाउनुहुन्छ मार्केटमा होइन। अनि यस्तै किसिमको धेरैजना अब त्यो नाम लिएर साध्य छैन, अब यतिजना मान्छेहरू धेरैजनाको रोल आउँछ।
उहाँहरूको मेरो जीवनमा मलाई म बनाउनुमा केही न केही कुनै डाइरेक्टली अथवा इन्डाइरेक्ट रूपमा योगदान छ होइन। त्यसपछि त्यो कुराहरूलाई मैले मेरो तलको मान्छेहरूलाई मैले अप्लाई गर्छु त्यो चिजलाई। मेरो एउटा सिम्पल भनाइ छ, मरेर लानु केही छैन, एकअर्कालाई माया गर्ने हो, माया बाँड्ने हो होइन, ठुलाको सम्मान गर्ने हो, आदर गर्ने हो होइन, सानाहरूलाई माया गर्ने हो। त्यसपछि आफूले आफूसँग भएको कुराहरू सिकाउने हो। कुनै मान्छेलाई सहयोगको जरुरत छ भने उसलाई अब म त्यो सहयोग गर्न सक्नेछु भने त्यो सहयोग गरिदिने हो। अनि मेरो एउटा सानो कारणले कसैको जीवनमा या त करियरमा केही उसको फाइदा हुन्छ भने म त्यो उसलाई हेल्प गरिदिने हो। अनि मेरो हेल्प फेरि निष्पक्ष हेल्प हुन्छ, मतलब विदाउट के भन्छ त्यसलाई,
गिभ एन्ड टेक राखेर नराखिकन।
नराखिकन मैले त्यो कुराले अब धेरैजना केटाहरू अहिले मेरै लेभलमा आइसकेका छन् होइन। मैले त्यो अगाडि बढाएको अनि उनीहरूले फोन गर्छन्, दाइ म त यहाँ छु, म यस्तोमा छु, यस्तो छु, यहाँ आइपुगेँ यस्तो भने एकदम त्यो भित्रबाट एउटा छाती चौडा भएर आउँछ क्या। त्यो फिलिङ जुन चाहिँ हुन्छ नि, त्यो चाहिँ प्राइसलेस नै हो फेरि।
किनेर सकिँदैन, त्यो मूल्य नै छैन त्यो।
किन मूल्य छैन त्यो चाहिँ एकदम। सो त्यति हो, अब जति सक्दो सिकाउने होइन। मलाई मेरो क्यापेसिटी, मेरो नलेज, मेरो स्किल होइन, त्यो मसँग छ। मैले उनीहरूलाई दिने भनेको ज्ञान हो। ज्ञान दिएर कसैको फाइदा हुन्छ, मैले अलिकति कसैलाई सहयोग गरेर केही उनीहरूको भलो हुन्छ भने चाहिँ त्यो म एकदम जहिले नै तयार।
हजुर, हाम्रो यो कार्यक्रमको मिडिया पार्टनर चाहिँ ग्ल्याम र क्लिक, अहिले जसले हामीलाई नराम्रो मलाई पनि राम्रो बनाइरहनु भएको छ।
हजुर।
वेयर हाउस र भिक्स मिडिया हाम्रो मिडिया पार्टनर हुनुहुन्छ। यो ग्ल्याम र क्लिकले चाहिँ विवाहको सम्पूर्ण फोटोग्राफी, भिडियोहरू, रिसेप्सन पार्टीहरूको, पास्नीको म्युजिक भिडियो, डकुमेन्ट्री र पोर्टफोलियो कसैको होटल रेस्टुरेन्टको भिडियोहरू बनाउनुपर्छ, वेबसाइट बनाउनुपर्छ भने पनि नम्बर वानै काम गर्छ।
ओके।
2500वटा हाम्रो पोडकास्ट उहाँहरूले गरिसक्नु भएको छ।
हजुर।
हाम्रो कार्यक्रमको अफिसियल स्पोन्सर पार्टनर चाहिँ रूपमहल राइस हो।
ओके।
रूपमहल राइसबाट हजुरलाई यो उपहार आएको छ, यो Rice उपहार आएको छ।
Thank you so much.
सायद तपाईँले प्रयोग गर्नु पनि हुन्छ होला।
मैले गरिरहेको छु, यसको बिरयानी बनाएको होइन, एकदम राम्रो भयो।
हजुर।
मतलब इन्डियामा हुँदाखेरि त्यो कुन चाहिँ के गोल्ड राइस युज गर्थ्यो बिरयानी राइस भनेर, तर नेपालमा चाहिँ यो चाहिँ वान अफ the best रहेछ।
हजुर।
मैले घरमा युज गरेँ, युज गर्ने मध्येमा चाहिँ हामी होटलमा पनि यही हो कि जस्तो लाग्छ, म हेर्छु आज चाहिँ होटलमा पनि।
हस्, हिमालयन होटलले पनि यो युज गर्छ। हस् हस् हजुर, तपाईँसँग बस्नु त म अर्को 4 घन्टा नै बसिदिन्छु होइन।
Thank you so much sir.
तपाईँ पनि एउटा डेस्टिनेसन कुद्नुपर्ने, म पनि पूर्व कुद्नुपर्ने छ।
हजुर।
यो तपाईँको महत्त्वपूर्ण समयको लागि मोटिभेटिङ समय, युवा पुस्तालाई मार्गदर्शन गर्ने खालको ओतप्रोतले भरिएको छ। यो समयको लागि धेरै धेरै धन्यवाद sir.
Thank you so much. Thank you.
हस्।